यो चाहिँ गाउँले दाइको चटपटे पानीपुरी पसल हो। यो घट्टेकोले शिखर गल्लीमा छ। यो पानीपुरी पसलमा चाहिँ हेर्नु होला कस्तो राम्रो हलो, लालटिन, कोदालो, जुवा, खुकुरी यो गाउँले परिवेशको बिजाएका छन्। अनि त्यहाँ चाहिँ टट्टै यो दाइले चाहिँ मजाले चटपटे बेच्नलाई मिठो चटपटे, स्वादिलो चटपटे, यहाँको चटपटे खानुभयो भने तपाईँहरूको मन चस्स हुन्छ। ए हेर्नु यो गाउँले घाममा खाँदा, गाउँले उसमा बसेर आनन्दले खाँदा कस्तो मजा आउँछ। त्यही गाउँले परिवारको हलो, जुवा, कोदालो यो गाउँबाटै ल्याएको हो।
हजुर, गाउँबाटै ल्याएको छ यो।
एक
गाउँको याद आओस् यहाँ बसेर खाने चटपटी खाने मान्छेहरूलाई भनेर।
यो गर्दा के फाइदा? अलिक व्यापार हुन्छ?
अलिक बढाएको अलिक बढाएको मान्छेहरूले इन्ट्रेस्ट हुनेहरूले।
हँ, व्यापार अलिक बढेको छ।
हजुर,
अहिले दिनमा कतिको व्यापार गर्नुहुन्छ?
त्यही 4-5 हजार।
4-5 हजार?
हजुर,
बाफ्रे, को आउँछ यस्तो दिनमा खान? धेरै मान्छे आउँछन्?
अलिअलि।
अलिअलि आउँछन्। अनि यो चटपटेको विशेषता चाहिँ के हो?
विशेषता त खासै नर्मल चटपटी हो, जसले जस्तो खानुहुन्छ त्यस्तै बनाइदिने हो डिमान्ड अनुसार।
बडा मजाले बनाउनुहुन्छ।
हजुर,
केटा आउँछन् कि केटी हो धेरै?
केटा नि आउँछ, केटी नि आउँछ,
केटी पनि आउँछन्। कहाँ कहाँदेखि आउँछन्?
नजिकै वरिपरि।
यो हलो जुवा चाहिँ किन राखेको? हलो जुवा ऊ त पुरानो लालटिन हेर्नु होला, उहिले स्कुल बडालाई
अब अहिलेको पिँढीले बिर्सिँदै गए, त्यही भएर यसो नयाँ चिजहरू, पुर्ख्यौली चिजहरू जगेर्ना रहिरहोस् भनेर हो।
हो। मजाले, यो त राम्रो कुरो हो त। हलो जुवा, यो आइरन पनि तपाईँकै हो?
हजुर, सबै घरबाट लिएर आएको।
कहाँ हो घर?
यो चाहिँ वर्ल्डको सबैभन्दा ठुलो बाँसुरी हो है।
बाँसुरी, विश्वको सबैभन्दा ठुलो बाँसुरी।
मलाई त्यस्तो लाग्छ।
विश्वको सबैभन्दा
अब त बन्ला नि, तर अब चाहिँ बन्ला नि, तर अहिले फर्स्ट टाइम बनाएर राख्नु ठुलो कुरो हो।
बाँसुरी, यो उहिले राखेको बाँसुरी हेर्नु होला, विश्वकै ठुलो। यो कसले बजाउँछ?
बजाउनु त बज्दैन, तर बनाउनु चाहिँ मैले बनाएको।
गुड, भनेपछि रमाइलो छ होइन? कति भयो चटपटे व्यापार गर्नु थाले?
यहाँ गरेको त 1.5 वर्ष भयो। पहिला गर्थेँ उता 9-10 वर्ष अगाडिदेखि गर्नु थालेको गर्नु।
ठिकै छ नि व्यापार?
ठिकै छ, चलिरहेको छ, घर व्यवहार चलिरहेको छ, गुजारा चलिरहेको छ।
एक प्लेट पानीपुरीलाई कति पर्छ?
एक प्लेट पानीपुरीलाई 50 रुपियाँ,
चटपटेलाई?
चटपटे 40, 50, 60, 100 जतिको नि आउँछ।
हो, ल बडा मजा आएको रहेछ।